बोले भागवत भगवानको भक्तिको विधि बताउनु भयो। अब यो संसारमा सृष्टि कसरी भए त? पहिला केही पनि थिएन हजुर, शून्य थियो यो। अनि भगवानलाई सृष्टि गर्ने जब इच्छा भयो, सबैभन्दा पहिला कर्मदेखि महतत्त्वको सृष्टि गर्नुभयो। महतत्त्वको सृष्टि भयो। महतत्त्वदेखि अहङ्कार, अहङ्कारदेखि अहङ्कार तीन प्रकारको, एउटा सात्विक, एउटा राजसिक, एउटा तामसिक। अहङ्कारको पनि तीन प्रकारको भेद छ हजुर, भन्नुभयो नि। कोही भन्छ नि मलाई त कहिले रिस उठ्दैन, कोही भन्छन् मलाई धेरै रिस उठ्छ भन्छन् नि मान्छे, होइन? एउटा मान्छे हुन्छ कहिले रिस नउठ्ने, एउटा हुन्छ धेरै रिस उठ्ने। यो के हो त? अहङ्कारको भेद हो। एउटा सात्विक, एउटा तामसिक, एउटा राजस। तामस अहङ्कारदेखि पञ्चतन्मात्रा, पञ्चतन्मात्रादेखि पञ्चमहाभूत, राजस अहङ्कारदेखि इन्द्रिय, इन्द्रियको उत्पत्ति, सात्विक अहङ्कारदेखि इन्द्रियका अधिष्ठाता देवता, सबै तयारी भयो, मानव बन्यो, भन्नुभयो नि, मान्छेको शरीर बन्यो, हात भयो, हात चल्न थाल्यो, खुट्टा बनाउनु भयो, खुट्टा चल्न थाल्यो, आँखा हेर्नुभयो, आँखाले झिम्क्याउन थाल्यो, कान बनाइदिनु भयो, कानले सुन्न थाल्यो, सबै भयो, इन्द्रियहरू चले। तर जबसम्म भगवानले प्राण दिनु भएन, मन दिनु भएन, मन नदिउन्जेलसम्म चल्न त सबै चले, तर मन नदिएपछि, मन नदिएसम्म त्यो बोलेन, उठेन। जब मन भरिदिनु भयो बोल्न थाल्यो, उठ्न थाल्यो। जब मन निकालिदिनु भयो नि फेरि ढल्यो। त्यही भएर संसारमा सबैभन्दा प्रबल के रहेछ? मन। सबै छ र पनि मन त्यस्तो चिज हो क्या, भन्नुभयो नि। भगवानले अन्तिममा सृष्टि गर्नुभएको हो मन, अरू त अवयव हुन्। फेरि भगवान कति ज्ञानी, हामीलाई विचार गर्नु त, जो चिज नभई भएको छैन, जो चिज नभई हुँदैन, त्यो हरेक चिज दुईटा दिनुभएको छ भगवानले हामीलाई, छैन? आँखा एउटा दिएको भए एउटा फुट आँखा नदेख्ने भयो भने संसार सकिन्न थियो। त्यही भएर भगवानले आँखा कतिवटा दिनुभयो? दुईटा। कमसेकम एउटाले नदेखे पनि तिमी अर्कोले देख्न सक्छौ। अति आवश्यकता छ संसार देख्नलाई। कान भगवानले दुईटा दिनुभयो, कान एउटाले नसुने नि तिमीले अर्को सुन्नुपर्छ। किन? तिमी भगवानकै निमित्त आएका हो, भगवानकै गुणानुवाद सुन्न आएका हो। त्यही भएर कान दुईटा। हात भगवानले कर्मका निमित्त पठाउनु भएको भएर हात पनि दुईटा। एउटा अशक्त भयो भने अर्कोले गरी खान्छ, अर्कोले कर्म गर्न सक्छ। त्यही भएर भगवानले हात दुईटा। खुट्टा भगवानले दुईटा दिनुभयो। एउटा नचले पनि एउटा चल्यो भने लौरोको सहारामा हिँड्न सक्छ, उभिन सक्छ। खुट्टा दुईटा। अब मुख किन एउटा? मुख त एउटा हो नि। भगवानले हामीलाई किन पठाउनु भएको थाहा छ? भगवानले तिमी खानाका निमित्त होइन, बाँच्नका निमित्त खाने हो भनेर पठाउनु भएको। यदि खानैको निमित्त पठा भएको दुईटा मुख चाहिने त, बाँच्नका निमित्त खानालाई किन चाहियो दुईटा भन्नुभयो नि। बाँच्नका निमित्त खानेले त अजिङ्गरले पाए जति नि खान्छ रे, नपाए खाँदै खाँदैन रे, होइन? त्यही भएर भगवान यति दयालु, अन्तिम परमात्माले मनको सृष्टि गर्नुभयो, मन दिनुभयो, शरीर जुरुक्क उठ्यो, मन दिनु भएन शरीर ढल्यो, आत्मा यानि कि मन। अन्तिममा मनको सृष्टि गर्नुभयो। भूर्लोक कल्पित पृथिव्यां भूर्लोको स्थित नाधित स्वर्लोक कल्पितो मूर्धम इति वा लोक कल्पना। स्वर्ग मर्त्य यो सब भन्छौँ हामी, कहीँ जानु पर्दैन खोज्न, यही हो स्वर्ग। तपाईँको जीवन नै स्वर्ग र नरक छ, तपाईँको शरीर नै स्वर्ग र नरक हो, भन्नुभयो नि। तपाईँ आफूले आफैबाट पनि स्वर्ग र नरकको अनुभूति गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ, र तपाईँले गरिरहेको व्यवहारबाट पनि हजुरले स्वर्ग र नरकको अनुभव गर्न सक्नुहुन्छ, अनुभूति गर्न सक्नुहुन्छ। भगवानले भन्नुभयो भूर्लोक कल्पित पृथिव्यां, नाभिभन्दा मासतिर स्वर्गलोकको कल्पना गर्नु, नाभिभन्दा तलतिर हो अतल आदि गरेको लोकको कल्पना गर्नु, राम्रो कर्मले जीवन चल्यो स्वर्ग यही हो भन्नु, नराम्रो कर्मले जीवन चल्यो दुःख पाइयो कष्ट पाइयो नरक यही हो भन्नु अन्त जानु पर्दैन। न भारते मेङ्ग मृषोपलक्ष्यते न वै वचनमे मनसो मृषागते न मे ऋषिकाणि पतन्त सत्पते तन्मे ऋतौ कण्ठवता धर्तो हरे। जबसम्म भगवान श्री हरिले मानवको सृष्टि गर्नुभयो, हृदयमा प्राण भरिदिनु भएन, तबसम्म हामीले केही गर्न सकेनौँ। जब प्राण भरियो सबै भयो। अब मान्छे त सृष्टि भए हजुर, तर जता गए नि मनुष्य, जता गए नि मनुष्य भगवानले धान्नै नसक्ने हुनुभयो। जता हेऱ्यो कोही मर्दैन, सृष्टि मात्रै छ, सृष्टि मात्रै छ, कोही नमर्ने भएपछि भगवानले कालको सृष्टि गर्नुभयो। काल भनेको समय हजुर, भन्नुभयो नि, काल भनेको समय हो। त्यो गरुड पुराणमा भनेको जस्तो ए ठुला ठुला शरीर भएका हो, डर लाग्दा हात हतियार बोकेका यमराजका दूत आउँछन्, लिएर जान्छन्, कसैले देखेर कोही आएर लग्यो भनेका छन् र यो केही पनि होइन। फेरि भन्नु होला कस्तो कुरो गरे, गरुड पुराणमा त हो भन्नुहुन्थ्यो। काल भनेको त्यो डरलाग्दाले आएर लिएर जाने यो केही होइन हजुर। काल भनेको समय हो, समय हो काल भनेको, भन्नुभयो नि, काल भनेको समय। हिजो कस्तो थियो, आज कस्तो भयो, भोलि कस्तो हुन्छ भन्नुभयो नि। हामी हिजो कस्तो थियौँ, आज कस्तो छौँ, भोलि कस्तो हुन्छौँ, हेर्दै जाउँ न परिवर्तन, यही त हो नि समय काल हो। अब समयको बोध कसले गरायो? पृथ्वी सँगसँगै पहिलो सृष्टि भयो सूर्यको, भन्नुभयो नि, सूर्यको उत्पत्ति भयो। जब पूर्व दिशाबाट सूर्यको उदय भयो, सूर्यको गति सँगसँगै घटी पला शुभारम्भ भएर 24 घन्टाको एक दिन यो विधि चल्न थाल्यो र अनि यसरी यो कालको उदय सँगसँगै सृष्टि भयो। कालको सृष्टि गर्नुभयो। काल सृष्टि भइसकेपछि अनि मान्छे के भए? जन्मने र मर्ने कर्म शुभारम्भ भयो। मान्छे जन्मने अनि मर्ने, जन्मने अनि मर्ने, यो कर्म शुभारम्भ भयो कालको सृष्टि भएपछि। त्योभन्दा पहिला कोही पनि मर्दैन थियो हजुर, सबै जन्मिए, कोही मर्नेवालै छैन। जब भगवानले समय यानि कि कालको सृष्टि गर्नुभयो, काल सँगसँगै मान्छेले आफ्नो गति परिवर्तन, आफ्नो जीवन परिवर्तन गराएर अनि मान्छेले आउने जाने प्रक्रिया सुरु गर्यो। यसको शुभारम्भ कहाँबाट भयो? भगवान सूर्य नारायणले जब उदय हुनुभयो अनि सूर्यको गति अनुसारको समयको मापन गरियो। त्यही मापन अनुसार हामी आज बर्थडे भन्यो, भोलि अर्को वर्ष अर्को बर्थडे भन्यो, अर्को वर्ष अर्को बर्थडे भन्यो, मनाउँदै मनाउँदै गयो। कालो कपाल सेतो हुन्छ, देख्ने आँखा बन्द हुन्छ, सुन्ने कान बन्द हुन्छ, दाँत झरेर चाउरी के अरे दाँत झरेर खाली हुन्छ, गाला चाउरी पर्छ, अनि भन्दा भन्दै लौ जाने दिन आयो भनेर अनि कुर्न पर्छ। यही हो समयको गति। भगवान सूर्यले यो गतिलाई प्रदान गर्नुभयो। समय सँगसँगै अब नारदजीले भगवान ब्रह्माजीसँग भन्नुहुन्छ, पिताजी अब हजुरले मलाई भागवत धर्मको कथा बताउनुहोस्, के हो भागवत धर्म भनेको? ब्रह्माजीले नारदजीलाई चतुश्लोकी भागवतको महिमा बताउनु भयो। अहमेवा समेवाग्रे नान्यद् यत् सत सत परं पश्चात् अहं तदे तच्च यो वशिष्येत सोऽस्म्यहम्। म भन्दा अगाडि कोही थिएन, म भन्दा अन्तिममा कोही हुँदैन। यो भगवानको वाणी हो। अब यो भगवानको वाणी हामी हेरौँ न हजुर, म भन्दा अगाडि के थाहा, को थियो को थिएन। अब हामी जब जान्छौँ त्यसपछि के थाहा, यो सबै मेरो भने तापनि गएपछि त के थाहा होइन, केही हुँदैन। जति छ नि बाँचुन्जेल रहुन्जेल मात्रै हो हजुर, हामी जीवित छौन्जेलको लागि मात्रै हो यो। जब यो शरीर ढल्छ त्यसपछि न धर्म न कर्म न पूजा न पाठ न भक्ति न ज्ञान, के चाहियो? केही पनि चाहिँदैन। यो सबै चाहिने शक्ति हुन्जेल मात्रै हो। शरीर अशक्त भयो भने, शरीर नसक्ने भयो भने पनि काम छैन फेरि त्यो, भन्नुभयो नि। शरीर अशक्त भएपछि पनि ती चिजको आवश्यकता छैन। कोही वृद्ध भएको रोगी मान्छेलाई गएर धर्म गर भनेर त्यसले पूजापाठ गर्न मन देला कि ऐया ऐया भनेर बस्ला? भन्नुहोस् त। यता दुखेर उता दुखेर छटपटिएको मान्छेलाई पूजापाठ काम लाग्ला? तपाईँ हामीले दिने अर्ती उपदेश काम लाग्ला? लाग्दैन। हरेक चिज उमेरमै हो। त्यही भएर त गुण रत्नमालामा भन्नुभएको छ जगन्नाथ गुरुगाईले, चङ्गा चित्त छँदै उमेर रहँदै बर्खत छँदै गाथमा, व्याधिले नछुँदै उमेर रहँदै पैसा छँदै हातमा। चङ्गा चित्त छँदै उमेर रहँदै, यो मन चङ्गा जस्तो, त्यो धागोमा बाँधेको चङ्गा आकाशमा जसरी नाच्छ त्यसै गरी यो मन नाचेको बेला हुनु पर्यो। कति खुसी हुन्छ हजुर, कति आनन्द होला त्यति बेला। तर ओछिनमा थला परेपछि तीर्थ के गर्नु, व्रत के गर्नु, धर्म के गर्नु, पूजापाठ कसरी गर्नु? त्यही भएर हरेक कुराको समय चाहिन्छ। अहमेवा समेवाग्रे, मभन्दा अगाडि कोही थिएन, मभन्दा पछाडि कोही रहँदैन। पश्चात अहम, अन्तिममा शुभारम्भमा पनि मै हो, र अन्तिममा पनि मै रहन्छु, अरू कोही पनि हुँदैन। यी बीचका के हो? सब क्षणिक मात्रै हो। तपाईँ हामी के हो? आउने जाने चलिरहन्छ, आछ गाछ आछ गाछ, अरू केही हुँदैन। जब हामीले छोडेर जान्छौँ नि, यति हुन्छ, फलानु पनि गयो रे भन्छ, हो र, बडा राम्रो मान्छे थियो गयो रे, सकियो अब भन्नुभयो नि। फलानु गयो रे भनेपछि राम्रो मान्छे थियो गयो रे, यति चाहिँ हुन्छ, त्यसको भोलिपल्टबाट सकियो भन्नुभयो नि। कसैले काहीँ सम्झनेवाला छैन। त्यही भएर के गर्ने त जीवनमा? त्यस्तो एउटा कर्म गरौँ जो कि कसैले सम्झेर जानेवाला होस्। तीर्थ यत प्रत्येत न प्रत्येत चात्मनि ततिधात्मतो मायां यथा भाषो यथा तम। यो केही पनि होइन रे, यो केवल आभास मात्रै हामीलाई भएको छ भन्नुभयो नि। हामीले देखेका चिजहरू यो केही पनि होइनन्, सब त्यो आभास मात्र, केही होइन। अत्र सर्ग विसर्गस्य स्थानं पोषणमोदय मन्वन्तरे सानु कथा निरोध मुक्त्याशय। त्यही भएर भागवत त्यस्तो चिज हो, यसले सर्ग विसर्ग स्थान पोषण यो त्यही मन्वन्तर ईशानु कथा निरोध मुक्ति आश्रय। भागवतले हामीलाई सब चिजहरू प्रदान गर्दछ। अन्तिममा खोजेको हामीले के हो त? आश्रय हो हजुर, भन्नुभयो नि। जसलाई हामी के भन्छौँ? मुक्ति। अन्तिममा के खोजेको? आश्रय भनेको शरीर छौन्जेल, शरीर चलुन्जेल, काम गर्न सकुन्जेल त कोही चाहिँदैन, चल्छ। हात खुट्टा चलुन्जेललाई एन केन प्रकारेण चल्छ। जुन दिन हात खुट्टा चल्दैन त्यो दिनको लागि चाहिएको हजुर यो सबै चिज। हामी नसक्ने हुँदाको दिनलाई चाहिएको हो यो सबै आश्रय। मेरो छोरा भएन, मेरो छोरा के को लागि? के थाहा भोलिको दिन कसले देखेको छ? सुखै लेखेको भए त सुख पाइला, दुःख लेखेको भए कसले हेरचाह गर्ने? मेरो छोरा भएन, छोरा के हो? आश्रय। बाँचुन्जेलको लागि छोरा छोरी आश्रय भएको जस्तै अन्तिममा भगवत आश्रय प्राप्त होस्, यही हो मुक्ति भन्नुभयो नि। मुक्ति भनेको मरेपछिको लागि भगवत धाम प्राप्त होस्, भगवत चरण आश्रित हुन पाऊँ, आश्रय भनेको यही हो। यो केले दिन्छ त? भागवतले। अब हामीले मुक्ति खोज्ने कि आश्रय खोज्ने त? मुक्ति खोज्ने कि आश्रय खोज्ने त? मुक्ति त मैले हिजो अस्ति नै कथामा भनेको थिएँ, ध्रुवले त पाउनु भएन, प्रहलाद जस्ताले त पाएनन्। तर अहिले नि हजुर हामीलाई कसैले सोध्यो भने नि हामी यति संसारको प्रति यति मोहक बनेका छौँ नि। प्रहलादजीले त्रिपुर सहरको राजा बन्नुभयो। प्रहलादजी सारा प्रजालाई आफ्नो पिताजीले गर्ने व्यवहार गर्नुभयो। जब त्रिपुर सहरमा प्रहलादजीले राज्य गर्नुभयो, प्रहलादलाई लिनको लागि विमान आयो स्वर्गबाट। अनि प्रहलादजीले भन्नुभयो, म एक्लै त जान्न स्वर्ग, किन? मेरा छोरा छोरी, नाति नातिना, इष्टमित्र, बन्धु बान्धव, छर छिमेकी छन्, मेरा प्रजा छन्। राजा एक्लै स्वर्ग जानुभयो भनेर मलाई के भन्लान्? हुँदैन। मेरो लागि सबै बराबर हो, मेरा प्रजा सबै बराबर हुन्। यदि मिल्छ भने म मेरा प्रजाहरूलाई लिएर स्वर्ग जाउँ, होइन भने स्वर्ग जान्न, एक्लै त जान्न भन्नुभयो प्रहलादजीले। यदि उहाँले आफ्ना प्रजालाई, आफ्नो सन्तानलाई यति प्रेम गर्नुभयो, यदि मैले गरेको कर्मले सबैलाई लान सक्छु जान्छु, नत्र एक्लै जान्न भन्नुभयो। भगवानका पार्षदहरू विमान लिएर आएका थिए, फर्केर गए। भगवानले भन्नुभयो, खै त प्रहलादलाई ल्याएको? प्रभु आउन मानेनन् प्रहलादजी। किन नि? म एक्लै जान्न रे। किन? मेरा सन्तान छन्, छोराछोरी छन्, नाति नातिना छन्, इष्टमित्र छन्, बन्धु बान्धव छन्, पर पाहुना छन्, आफ्ना प्रजा छन्, एक्लै म आउँछु, सबैलाई लिएर जाने भए आउँछु, नत्र जान्न भन्नुभयो। ल उसो भने त्यसो हो भनेदेखि जाऊ, कतिलाई ल्याउने भन्छन् सबैलाई उठाएर ल्याउनु, कोही नराख्नु, विमान कति चाहिन्छ लिएर जानु। भगवान नारायणले विमान पठाइदिनु भयो। भगवानका पार्षद विमान लिएर आए प्रहलाद कहाँ गएर प्रहलादजीलाई भने, महाराज ल को कोलाई लाने हो भन्नुहोस्, हामी आएका छौँ लिनलाई, को कोलाई लिएर जाने भन्नुहोस्। प्रहलादजीले प्रजालाई भन्नुभयो, ल होइन, विमान आएको छ, को को जानु, गाउँ गाउँमा गएर, नगरमा गएर, टोल टोलमा गएर प्रत्येक व्यक्तिलाई भन्नु, स्वर्गबाट विमान आएको छ लिनलाई, को को जाने जाउँ भन्नुभयो। अनि भगवानका पार्षदहरू गए, प्रहलादका सिपाहीहरू गए। एउटा घरमा गएको दुईजना बुढा बसिरहेको रहेछन्। गएर भने, बा स्वर्गबाट विमान आएको छ, हजुरलाई लिनको लागि जाने हो, ल जाउँ। बाले भन्नुभयो, यसपालि नजाने भनिदिनु। हामी कस्ता छौँ हेर्नुहोस् त। बाले भनिदिनु भयो, यसपालि नजाने भनिदिनु। किन? स्वर्गबाट विमान आउँदा नजाने हजुर?
नजाने। किन? यसपालि त अस्ट्रेलिया जाने हो। किन? यसपालि त छोराले अस्ट्रेलिया बोलाउँछु भनेको छ, पहिला अस्ट्रेलिया घुम्ने अनि आएर स्वर्ग जाने भन्नुभयो नि। त्यहाँबाट अर्को घर गए, बा आमा विमान आएको छ स्वर्गबाट वैकुण्ठ जाने होइन, नजाने भन्नु किन? यसपालि त अमेरिका जाने हो, नातिनीले बोलाएको छ। अर्को घर गए त्यही भने, अर्को घर गए त्यही भने, सारा गाउँभरिकालाई गएर सिपाहीले सोधे, एउटा मान्छे मान्दैन स्वर्ग जान। देख्नुभयो कति आनन्द छ पृथ्वीमा, मान्छे भएर बाँच्न सक्यो भने, मानव बन्न जान्यो भने स्वर्ग कहाँ छ? स्वर्ग जानै पर्दैन, स्वर्ग यही रहेछ नि। नातिले अस्ट्रेलिया बोलाउँदैछ, स्वर्ग त्यही हो। छोराले अमेरिका बोलाउँदैछ, स्वर्ग त्यही हो। अर्को घर गए त्यही भन्छन्, अर्को घर गए त्यही भन्छन्, कोही पनि मान्छे त एउटा पनि जान्छु भन्दैन स्वर्ग। अब जनावरलाई सोधे, गाई भैँसी जान्छौ? गाई भैँसीले भने हामी त जाँदैनौँ। अब लाज भएन, त्यत्रो प्रशंसा गरेर आफ्नो प्रजाको बढाइ गरेर स्वर्ग जाने कुरा गरेको छ, तर आज जाने बेलामा एउटा आउँदैन, परेन प्रसाद। अनि त्यसपछि प्रहलादजीले कोही न कोही त भेटिन्छ कि जाऊ त भन्नुभयो। खोज्दै खोज्दै जाँदा सुँगुरको बथान आउँदैछ हुल, यो सुँगुरहरू चाहिँ जान्छ कि भनेर गएर सोधे, ए सुँगुर हो तिमीहरू स्वर्ग जान्छौ? सुँगुरले भने लान्छ त हामीलाई स्वर्ग जाने भएदेखि त किन नलाने नि, भनेर जाने हो। सुँगुरहरूले स्वर्ग जानलाई तयारी भए, ल जाने जाने। जब सुँगुरहरू स्वर्ग जानलाई विमानमा चढेका थिए, सुँगुरको पनि एउटा नाइके रहेछ, त्यो लिडरसिप गर्ने वाला नेता छ। नेताले भने पख पख स्वर्ग जान त जाने, अनि के खाने, यिनीहरूलाई सोधौँ स्वर्ग गएर खान पाइन्छ पाइँदैन, रोके एकछिन। अनि भगवान्का पार्षदलाई भने, ए बाबु हामीलाई स्वर्ग जान्छौँ भन्यौँ, अनि हामीले स्वर्गमा गएर हामीले यहाँ खाने चिज त्यहाँ खान पाउँछ पाउँदैनौँ। सुँगुरले सोधे, भगवान्का पार्षदले भने त्यस्तो कुरा नि गर्ने हो, सुँगुरले खाने कुरा स्वर्गमा पाइन्छ, त्यहाँ त खानै पर्दैन। सुँगुरले उसो भने हामी पनि जाँदैनौँ, हामी पनि स्वर्ग जाँदैनौँ, जो चिज त्यहाँ गएर खानै पाइँदैन किन जाने? त्यही भएर संसारमा बाँचुन्जेल आफ्नो जति माया कसैको लाग्दैन। त्यसको उदाहरण यही हो हजुर। स्वरूपानन्द भन्नुभयो नि, स्वरूपको आफ्नो त्यति माया लाग्छ भन्न त ए म मेरो छोरालाई यति माया गर्छु, यो बिना कसरी रहन्छु, यो मुखले मात्रै हो हजुर। तर जान पर्यो भने, दुईजनामा जान पर्यो भने को चाहिँ जान्छौ भन्यो भने माया गर्ने छोरोले पनि आमालाई पठाउँछ, म जान्न भन्छ। जतिसुकै माया गर्ने आमा भए नि जानै पर्यो भने बरु मन मुखले भन्न नसके नि यही गइदियो हुन्थ्यो, म चाहिँ 2-4 वर्ष बाद आएको। यस्तो चिज यो स्वरूप भनेको काल यस्तो चिज हो। स्वरूपको आनन्द भन्दा संसारमा अरू कुनै आनन्दै छैन हजुर, भन्नुभयो नि, जसलाई स्वरूप आनन्द भनिन्छ। बोले गोविन्द भगवानको।
जय जय हो हे हरे राम। राधे राधे।
सभाधनी सफल भक्त सज्जनवृन्द, त्यसै गरी हाम्रो सामु यहाँ धेरै हाम्रो भक्तहरू आउनु भएको छ। हाम्रो आदरणीय दाजु मैले देखिरहेको छु, हाम्रो कृष्णजी आउनु भएको छ आज, हाम्रो मनु आमा आउनु भएको छ। मैले उहाँकोमा धेरै पहिला भागवत भनेको थिएँ है, सूर्य पुराण होइन आमा, सूर्य पुराण यहीँ कृष्णपुर हुनुहुन्छ, उहाँको घर कृष्णपुर हो माताजी। उहाँ एक्लै मान्छे, एक्लो मान्छे हो। एक्लो मान्छेले नै आँट गरेर कति ठुलो पुराण लाउनु भयो उहाँले आफ्नो घरमा मलाई बोलाएर। माताजीलाई धेरै धेरै धन्यवाद छ।
र यसै गरी दान कार्यमा, पुण्य कार्यमा यहाँहरूको सदा सर्वदा मन लागिरहोस्। भगवानले त्यही आशीर्वाद, त्यही सम्पन्नता प्रदान गरून् भन्ने चाहन्छु। र आउनु सबैको लागि पुनः एउटा मिठो भजन श्रवण गर्दै पुनः हामी कथामा प्रवेश गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको।